नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै जीबी राई पक्राउबारे आयो ठुलो खबर। सम्पत्ति छानबिन आयोगले भन्यो, न्यायाधीश र सैनिक अधिकारी बाहेकको छानबिन रोकिँदैन। शिक्षा अधिकृतको शरीरमा मोबिल छर्कने वडा सदस्य पक्राउ। काठमाडौँ जिल्ला अदालतमा भोलिदेखि साउन 6 गतेसम्म नयाँ मुद्दा दर्ता नहुने। नुहाउने क्रममा नहरामा डुबेर बेपत्ता भएका बालकको शव फेला। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अनुगमन। दक्षिण कोरियामा एकजना नेपाली श्रमिकको मृत्यु। दरबार हत्याकाण्डबारे भर्खरै आयो ठुलो खबर। सिंहदरबारको गेटमा धरना बस्ने निहारीका प्रहरीको नियन्त्रणमा र बालेनद्वारा वर्ण उपचार केन्द्र विस्तार गर्न निर्देशन। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सप्तरीको कञ्चनपुर नगरपालिका 8 कञ्चनपुर स्थित चन्द्र नहरामा नुहाउने क्रममा बेपत्ता भएका बालक मृतक अवस्थामा फेला परेका छन्। सप्तरी प्रहरीका अनुसार गत आइतबार साँझ करिब 5 बजे कञ्चनपुर 8 निवासी रविन्द्र पर्नालीका 10 वर्षीय छोरा पङ्कज पर्नाली साथीहरूसँग नहरमा नुहाउने क्रममा डुबेर बेपत्ता भएका थिए। घटनाबारे परिवारजनले विपद व्यवस्थापन बेस भारदहलाई जानकारी गरेपछि सशस्त्र प्रहरीले निरीक्षक महेश कुमार कार्की नेतृत्वको उद्धार टोली खोजीका लागि खटेको थियो। बेपत्ता बालकको खोजीका लागि चन्द्र नहरको पानी बन्द गरिएको थियो। खोजीको क्रममा बालक नुहाएको स्थानभन्दा करिब 75 मिटर दक्षिणतर्फ उनको शव फेला परेको कार्कीले बताएका छन्। मृतक बालकको शवलाई पोस्टमार्टमको लागि गजेन्द्र नारायण सिंह अस्पताल राजविराज पठाइएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अनुगमन गरेको छ। सोमबार प्रतिनिधि समितिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालय र भन्सार कार्यालयको स्थलगत अनुगमन गरेको हो। समितिले सार्वजनिक सेवा प्रभाव, राजस्व प्रशासन, विमानस्थलमा सञ्चालित क्याफे र अन्य पसल तथा यात्रु सेवा व्यवस्थापनको अवस्थाबारे समेत अनुगमन गरेको हो। समिति सभापति डाक्टर कृष्णहरि बुढाथोकीले विमानस्थलमा यात्रु तथा विदेशी पर्यटकले भोग्ने समस्या, भन्सारमा यात्रुलाई परेको समस्या लगायत विषयमा स्थलगत अनुगमन गरिएको बताएका छन्। उनले अनुगमनको क्रममा भन्सारदेखि अध्यागमनमा देखिएका समस्याहरूलाई सहजीकरण गर्नुपर्ने देखिएको बताएका छन्। उनले भने, अनुगमनमा विमानस्थलभित्र सञ्चालित क्याफे र पसलहरूमा सामानको मूल्य अत्याधिक महँगो भएको गुनासो आएको छ। हामीले पनि त्यही देखियौँ। त्यसका विषयमा समितिले अध्ययन गरेर आवश्यक छलफल गर्ने बताएको छ। त्यस्तै अनुगमनमा सहभागी सांसद विदुषी राणाले विमानस्थलबाट बाहिर जाने यात्रु र विदेशबाट नेपाल आउने यात्रु तथा पर्यटकहरूले समस्या भोग्न नपर्ने गरी अघि आवश्यक रहेको बताएका छन्। उनले वास्तविकता बुझ्नको लागि स्थलगत अनुगमन गरिएको भन्दै केही समस्याहरू देखिएको र त्यसलाई समितिले आवश्यक अध्ययन गरेर सरकारसँग पहल गर्ने बताएका छन्। त्यस्तै सांसद सुशील खड्काले भन्सार अध्यागमन लगायत राजस्व र यात्रुको समस्या पहिचान गरी समाधानको लागि अनुगमन गरिएको बताएका छन्। उनले विमानस्थलमा यात्रुले भोग्नुपर्ने कतिपय अव्यावहारिक प्रणाली सुधार गर्न आवश्यक रहेको बताएका छन्। उनले विमानस्थलभित्र सञ्चालित पसलहरूमा धेरै मूल्य लिने गरेको भेटिएकाले सचेत गराइएको र थप आवश्यक प्रक्रियाको लागि समितिमा छलफल गरिने बताएका छन्। त्यस्तै सांसद जगदीश खरेल दोलखाले विमानस्थलभित्र बढी मूल्यमा सामान बेच्ने पसलहरू तत्काल सिल गर्न आवश्यक रहेको बताएका छन्। उनले महँगोमा सामान बेच्न तर बिल नदिने गरेको भेटिएकाले सचेत गराइएको बताएका हुन्। त्यस्तै दर्शकबिन, काठमाडौँ जिल्ला अदालतमा असार 30 गतेदेखि साउन 6 गतेसम्म नयाँ मुद्दा दर्ता नहुने भएको छ। अदालतले सोमबार एक सूचना जारी गर्दै भोलिदेखि साउन 6 गतेसम्म नयाँ मुद्दा दर्ता नहुने जानकारी गराएको हो। अदालतका अनुसार साउन महिनामा आर्थिक वर्ष 2083-84 को वार्षिक कार्य योजना निर्माण तथा आर्थिक वर्ष 82-83 को वार्षिक प्रतिवेदन तयार गर्ने र नयाँ दायरी सार्न लगायत व्यवस्थापकीय काम गर्नुपर्ने भएकाले सो अवधिमा हदम्याद वित्तीय हुनेबारे अन्य मुद्दा दर्ता बन्द गरिएको हो। साउन 7 गतेदेखि भने नियमित रूपमा मुद्दाहरू दर्ता हुने अदालत प्रशासनले जनाएको छ। त्यस्तै दर्शकबिन, शिक्षा अधिकृतको शरीरमा मोबिल छर्कने वडा सदस्य पक्राउ परेका छन्। दाङको घोराई उपमहानगरपालिका 15 का वडा सदस्य 42 वर्षीय उत्तम बुढाथोकी पक्राउ परेका हुन्। घोराई उपमहानगरपालिका 15 स्थित मध्यहोदय पब्लिक नमुना माध्यमिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको निर्वाचन बेथोल्ने उद्देश्यले शिक्षा अधिकृतको शरीरमा मोबिल छर्किएको उनीमाथि आरोप छ। उनले असार 27 गते बिहान निर्वाचनको मतदान अधिकृत समेत रहेका घोराई उपमहानगरपालिका शिक्षा महाशाखा शिक्षा अधिकृत 48 वर्षीय अजय बोहराले चलाएको रा 1 ब 42 नम्बरको मोटरसाइकल रोकी उनको शरीरमा मोबाइल छर्किएका थिए। घटनापछि बुढाथोकी फरार भएका थिए। सोही घटनामा अपमानजनक तथा अमानवीय व्यवहार सम्बन्धी कसुरमा 2083 असार 28 गते मुद्दा दर्ता भएको थियो। त्यसपछि दाङ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएसँगै असार 29 गते घोराई उपमहानगरपालिका 15बाट लुकी छिपी बसेको अवस्थामा उनलाई पक्राउ गरिएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकबिन, सिंहदरबारको दक्षिण गेटमा धरनामा बसेका दुईजना महिलालाई प्रहरीले नियन्त्रणमा लिएको छ। पानीमा भिज्दै निहारिका सिंह राजपुत र बिनु कठायत धरनामा बसेका थिए। सिंहदरबार प्रवेश गर्न खोजेका उनीहरूलाई प्रहरीले मापदण्ड अनुसारको पास नभएको भन्दै रोकेको थियो। गृह मन्त्रालयमा गएर आफ्ना समस्या राख्न पाउनुपर्ने उनीहरूको माग रहेको छ। आवश्यक समन्वयको लागि दुवैजनालाई नियन्त्रणमा लिएर प्रहरी विरुद्ध सिंहदरबारमा पठाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री बालेन्द्र शाहले सातै प्रदेशमा सुविधा सम्पन्न बर्न उपचार केन्द्र स्थापनाको योजना तत्काल अघि बढाउन निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिहरूसँगको छलफलका क्रममा उनले प्रमुख सरकारी अस्पतालमा बर्न वार्ड सुदृढीकरणका लागि पनि आवश्यक योजना अघि बढाउन निर्देशन दिएका हुन्। प्रधानमन्त्री शाहले गम्भीर प्रकृतिका जलनका बिरामीले समयमै गुणस्तरीय उपचार पाउने व्यवस्था सुनिश्चित गर्न सङ्घ, प्रदेश र सम्बन्धित स्वास्थ्य संस्थाबीच आवश्यक प्रभावकारी समन्वय गर्न सुझाव दिएका हुन्। उनले गुणस्तरीय, प्रभावकारी तथा नागरिक मन्त्री स्वास्थ्य सेवा सरकारको उच्च प्राथमिकतामा रहेको उल्लेख गर्दै अस्पतालमा सरसफाई, सेवा प्रवाहमा सुधार, डिजिटल प्रविधिको प्रयोग र सुशासनको प्रभावकारी कार्यान्वयन गर्न पनि ध्यानाकर्षण गराएका छन्। प्रधानमन्त्री शाहले विपन्न, असहाय तथा आर्थिक रूपमा कमजोर नागरिकको स्वास्थ्य सेवामा पहुँच विस्तार गर्न निजी अस्पतालले बहिरङ्ग ओपिडी सेवाको कम्तीमा 10% सेवा सहुलियतपूर्ण रूपमा उपलब्ध गराउने व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्न निर्देशन दिएका हुन्। एउटा स्वास्थ्य संस्थाले विकास गरेका उत्कृष्ट र असल अभ्यासलाई अन्य संस्थाले पनि साझेदारी र सिकाइका माध्यम बनाउन सुझाव दिँदै उनले प्रतिष्ठानका नाममा रहेको जग्गा अतिक्रमणको विषय सम्बन्धित निकायसँग समन्वय गरी कानुन बमोजिम समाधानका लागि पहल गरिने बताएका छन्। छलफलका क्रममा उपकुलपतिहरूको चिकित्सा शिक्षा गुणस्तर अभिवृद्धि, स्वास्थ्य सेवा प्रवाहमा सुधार, अस्पतालको सरसफाई, विशेषज्ञ स्वास्थ्य सेवा विस्तार, दक्ष स्वास्थ्य जनशक्ति व्यवस्थापन, अनुसन्धान पद्धति प्रवर्धन र पूर्वाधार विकास सम्बन्धी सुझाव प्रस्तुत गरे। उनीहरूले स्वास्थ्य सेवामा डिजिटल रूपान्तरण, अस्पताल सूचना व्यवस्थापन प्रणालीको प्रभावकारी कार्यान्वयन तथा केही प्रतिष्ठानका नाममा रहेको जग्गा अतिक्रमणका लागि संस्थागत विकासमा परेको प्रभावबारे प्रधानमन्त्री समक्ष जानकारी गराए। त्यस अवसरमा पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति प्रा. डाक्टर नवीसमान सिंह प्रधान, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति प्रा. डाक्टर अजय कुमार मिश्र, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति प्रा. डाक्टर नारायण सिंह गुरुङ, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका उपकुलपति डाक्टर स्वीति काफ्ले तथा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका उपकुलपति विवेक आचार्य सहभागी रहेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।